नमस्कार, आज हामी तपाईलाई यो लगातार पानी परेपछिको यो दुखद घटनाको दृश्य देखाउन गइरहेका छौँ। यो ललितपुरको महाङ्काल गाउँपालिकाबाट यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ, जहाँ हामी अहिले महाङ्काल गाउँपालिकाको जहाँ घटना घटेको छ त्यहीँबाट तपाईहरूलाई यो भिडियो देखाइरहेका छौँ। अहिले तपाईहरूले देख्न सक्नुहुन्छ, हामीले यो अगाडि नजिकै देखिरहेको महाङ्काल गाउँपालिकाको भवन हो र यहाँ तीनवटा खोलाहरू बग्ने गर्दछन् र यो माथिल्लो भेगमा बग्ने खोलालाई धामी खोला भनिन्छ र यो अगाडि तपाईहरूले देखिरहनु भएको खोलालाई टुङ्गुन खोला भनिन्छ र यतापट्टि देखिरहनु भएको खोलालाई मसान खोला भनिन्छ। यही तीनवटा खोलाका आसपासका जमिनहरू भाँसिएर एकदमै ठुलो वर्षासहितको भेल आएर यो महाङ्काल गाउँपालिकाको एउटा सुन्दर पर्यटकीय स्थललाई आज एउटा बगर्न परिणत गरिदिएको छ। र तपाईहरूलाई हामीले देखाइरहेका छौँ, यो महाङ्काल गाउँपालिका बिल्डिङ मात्रै बचेको छ। यहाँ नजिकै डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयको भवन थियो, त्यो पनि बगाएको छ। त्यो सँगसँगै यहाँ पर्यटकहरू आउँदा बस्ने एकदमै राम्रो तरिकाले चलिरहेको कोप रिसोर्ट थियो, त्यसको धेरै भागहरू बगाएको र असुरक्षित अवस्थामा तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ थुप्रै घरहरू थिए यो छेउमा, जुन अहिले जमिन कटान गरेको छ, तपाईहरूले यहाँ जमिन कटान गरेको भागहरू पनि देख्न सक्नुहुन्छ। र यो तीनवटा नदी जोडिएर मिलेको सङ्गम, त्रिवेणीको सङ्गममा जहाँ बैतरणी धाम थियो, बैतरणी धामको भग्ना अवशेष पनि नरहने गरी तपाईँको यहाँ बगेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हामीले अहिले जुन दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, यो चाहिँ बैतरणी धाम, जहाँ चाहिँ यहाँ तीनवटा नदीको सङ्गम थियो र यो महाङ्काल गाउँपालिकाको एउटा चिनारीको रूपमा एउटा पर्यटकीय हिसाबले, धार्मिक हिसाबले एकदमै राम्रो थियो र त्यो सँगै यहाँ एउटा बस्ती बसेको घरहरू पनि थियो। त्यहाँ दुःखद निधन, तीनजनाको घटनास्थलमै दुःखद निधन भएको खबर यहाँहरूलाई सुनाउँदा हामी एकदम मर्माहत भएका छौँ। र त्यो सँगसँगै त्यहाँ खेतीयोग्य जमिन, त्यहाँ विभिन्न व्यक्तिका घरहरू पनि बगाएको र यसको तथ्याङ्क सङ्कलन गाउँपालिकामा गएर हामीले केही बेरमा गर्नेछौँ। र यो जुन अहिले तपाईँहरूले बजारमा जुन दृश्य देखिरहनु भएको छ, यसको यहाँको फोटो, यहाँको तस्बिर खिचेर लाने र यहाँ आउनुभएका दर्शनार्थीहरू यो बैतरणी धाम, यो महाङ्काल गाउँपालिका, यो गोटीखेल घुम्न आउँदा जति पनि दर्शकहरूले फोटो खिचेर लानुहुन्थ्यो, एकदमै खुसी लाग्ने तस्बिर थियो। आज यो फोटो देखेर हामी पनि एकदमै दुखित भएका छौँ र हामी सबैलाई यहीँबाट भन्न चाहन्छौँ, यो महाङ्काल गाउँपालिका अहिले पीडामा छ। यसलाई फर्काउनको लागि, यसलाई पुनः महाङ्काल गाउँपालिकाको जुन स्वरूपलाई परिवर्तन गर्न त नसकिएला, तर पनि यहाँको दुःखमा साथ दिन, यहाँको दुःखलाई मलमपट्टि लगाउन यहाँहरूले आफ्नो ठाउँबाट सहयोग पनि गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ त्रिवेणी घाटसँगै यहाँ बहुत चर्चित ठाउँहरू पनि थियो, यो सबै बगाएको हुँदा अब यहाँको अहिले जुन अवस्था छ यसलाई चाहिँ त्यो पुरानो अवस्थामा फर्काउन पक्कै पनि सकिँदैन। यहाँहरूले सकेको ठाउँबाट आफ्नो सहयोग गर्नुहुनेछ। नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले यहाँको स्थानीय तहलाई सकेको सहयोग गर्नेछ र विभिन्न राजनीतिक दलहरूले पनि यहाँलाई सहयोग गर्नुहुनेछ। देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँको स्वरूपलाई फर्काउनलाई सहयोग गर्नुहुनेछ, यहाँका पीडितहरूलाई सघाउनलाई सहयोग गर्नुहुनेछ। र मलाई लाग्छ आज हामी यो ललितपुरको सदरमुकाम भनेर चिनिने चापागाउँको यात्रा लगभग लगभग 55 किलोमिटरको पैदल यात्रा तय गरेर अहिले हामी यो भिडियो कैद गर्न आइरहेका छौँ। र तपाईँहरूलाई हामीले भन्नैपर्छ, अहिले यहाँ महाङ्काल गाउँपालिकामा सञ्चार सम्बन्ध विच्छेद छ, विद्युत सम्बन्ध विच्छेद छ। यहाँ अहिले सङ्घीय सरकार, प्रदेश सरकारसँग सम्पूर्ण सेवाहरू टुटेको छ। त्यति मात्र नभएर यहाँ कृषि जसले किसानहरूले घरमा पशुपालन गर्नुभएको छ, पशुपालन गरेको ठाउँमा अहिले दुध सङ्कलन रोकिएको छ, सडक सबै ठाउँमा बन्द भएको छ। यद्यपि गाउँपालिकामा भएका केही डोजरहरू चलेर त्यसलाई मर्मत कार्य गर्ने कार्य सुरु गरिएको हामीले केही दृश्यहरू अगाडि देखिरहेका छौँ। र यहाँ दैनिक 5वटा गाडी तरकारी सङ्कलन गरेर काठमाडौँ उपत्यकामा लैजाने गरिएको थियो र आज करिब एक हप्ता हुन लागेको छ, यहाँबाट तरकारी सङ्कलन पनि रोकिएको छ। यहाँका किसानहरू एकदमै मारमा पर्नुभएको हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र हामी चाहन्छौँ छिट्टै यो पुनर्जीवन पाओस् यो हाम्रो गाउँपालिकाले, यो हाम्रो दक्षिण ललितपुरले र सम्पूर्ण यहाँबाट जितेर जानुभएका जनप्रतिनिधि, यहाँबाट विभिन्न पेसाले विदेशमा रहनुभएका उद्यमी व्यवसायी सबैलाई चाहिँ आह्वान गर्दछौँ र महाङ्काल गाउँपालिकालाई सहयोगको खाँचो छ, यहाँहरूले सहयोग गर्नुहुनेछ। यहाँको लागि तत्काल विद्युत आपूर्ति गर्ने कार्य, सञ्चार सम्बन्धलाई स्थापित गर्न र सडक तत्काल सञ्चालन गर्नको लागि यहाँले पहल कदमी गरिदिनु हुनेछ र छिट्टै यहाँका पुराना दुःखका दिनहरूलाई सुखका दिनहरूमा परिणत गराउनलाई यहाँले मद्दत गर्नुहुनेछ भन्दै म पत्रकार केदारनाथ दाहाल यहाँसँग 10 अनुरोध जोडेर बिन्ती गर्न चाहन्छु। धन्यवाद, नमस्कार।